राष्ट्रप्रेमी हर्क साम्पाङ
जिन्दाबाद, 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 माटोमा, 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 माटोमा।
है म हस्, धन्यवाद।
भोट केमा? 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 अर्को आऊ देश बचाऊ, अर्को आऊ देश बचाऊ, अर्को आऊ अर्को आऊ अर्को आऊ अर्को आऊ
देश बचाऊ, देश बचाऊ, देश बचाऊ, देश बचाऊ। नेपाली जनता के भन्छन्? नेपाली जनता के भन्छन्? अर्का आऊ, अर्का आऊ, अर्का आऊ।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
श्रम संस्कृति जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
श्रम संस्कृति जिन्दाबाद।
एकदम सेयर गरिदिनुहोस् यो भिडियोलाई, धेरैभन्दा धेरै फैलाइदिनुहोस् ताकि माटोप्रति नेपाली जनताको प्रतिक्रिया बुझ्नु छ र कि साँच्चै यो श्रम संस्कृति पार्टी युगले मागेको पार्टी हो, अर्थात् हर्क साम्पाङ साँच्चै यो देशको लागि चाहिने व्यक्ति हो कि होइन। 3 करोड जनता समक्ष उहाँको सन्देश, उनको सन्देश पुर्याउनु छ र सबैको प्रतिक्रिया आउनु छ, सबैको चाहिँ विचार राय आफ्नो कमेन्ट पनि राख्नुहोस् के छ होइन, हर्क साम्पाङ ठिक या बेठिक, आफ्नो स्वतन्त्र कमेन्ट राख्नुहोस्। आफूलाई जे लाग्छ, ठिक लाग्छ बेठिक लाग्छ, देशलाई चाहिने हो होइन, आफ्नो स्वतन्त्र विचार निष्फिक्रीका साथ राख्नुहोला।
हाम्रो माटो हाम्रो प्राण, हाम्रो माटो हाम्रो प्राण, हाम्रो माटो हाम्रो देश। नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद,
जिन्दाबाद, जिन्दाबाद।
हर्क साम्पाङ जिन्दाबाद।
बुनु, आज पनि हिँडेको चुनाव प्रचारमा नि?
हजुर।
श्रमदान गर्न सजिलो कि चुनावमा हिँड्न सजिलो? यता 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 लम्बु पनि बोल्नु पऱ्यो। लम्बु 6 फिटको बहिनी हुनुहुन्छ लम्बु। हामी त काँच काँच। के छ, प्रचार भइरहेको छ? कस्तो भइरहेछ? सुम्निमा होइन तिमी? सुम्निमा एकदम राम्रो नृत्य गर्छ। हाम्रो यता एकदम सिपाही जस्तै छ लम्बु बहिनी, एकदम तगडा होइन?
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
जिन्दाबाद।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
यो माटोले के भन्छ?
हर्क साम्पाङले भन्छ।
हाम्रो माटो, हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो, हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
भोट केमा माटोमा?
माटोमा, माटोमा।
हाम्रो माटो, हाम्रो देश।
प्राणभन्दा प्यारो छ।
हाम्रो माटो, हाम्रो देश।
माटोमा।
धरानको पुरै गल्ली गल्लीमा यो परिक्रम भइरहेको छ। हर्क साम्पाङ जिन्दाबाद हैन हर्क लगायतका नारा।
हर्क आओ, हर्क आओ, हर्क आओ, भोट केमा? हर्क आओ, मसुदा चाहिँदैन, अमूल्य मतदान बेच्न पाइँदैन, मसुदा चाहिँदैन, अमूल्य मतदान बेच्न पाइँदैन। श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रम गरौँ देश बनाऊ।
भन्नै पर्दैन, श्रमपिता भनेको देशको प्रधानमन्त्री, यहाँबाट माटो प्रधानमन्त्री नै उहाँ हो क्या। अब
यो गाडीले बाटो छोडिदिनुहोस्, गाडीले बाटो, गाडीले बाटो छोडिदिनुहोस्।
जिन्दाबाद।
धरान पुरै परिक्रम भइरहेको छ। हर्क साम्पाङ प्रत्येक नागरिकको हातमा आफ्नो चुनाव चिन्ह माटो र प्रचारसहित प्रत्येक घर दैलोमा गइरहनु भएको छ। आज त्यो ऐतिहासिक दिन हो। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ हर्कराज राईले मेयर पदमा राजीनामा दिएर प्रतिनिधि सभाको चुनावमा सांसद उम्मेदवारी दिनुभएको छ, प्रत्यक्षतर्फ उम्मेदवारी दिनुभएको छ र धरान अहिले जराजुरुक्कै उठेको छ। आज श्रम संस्कृति पार्टी लगायत विभिन्न पार्टीहरूको उम्मेदवारी नोमिनेट भइरहेको छ। श्रम संस्कृति पार्टीको अलावा नेपाली काङ्ग्रेस, एमाले लगायतका विभिन्न दलहरूका विभिन्न उम्मेदवारहरू आज नोमिनेट भइरहनु भएको छ र आज धरानमा मात्रै नभएर देशैभरि आज नोमिनेट भइरहेको छ र आजको यो नोमिनेट स्पेसल रहेको छ। धरानवासीहरूको उत्साह र श्रमदाताहरूको जुन किसिमको जोस जाँगर देख्दाखेरि यो धरानमा साँच्चै धरानले एउटा राम्रो, एउटा इमान्दार स्वच्छ छवि बोकेको, साँच्चै देशलाई काम लाग्ने व्यक्ति जन्माएको रहेछ भन्ने कुरा यहाँको माहौलले देखाइराख्नु भएको छ। यहाँ हेर्नुहोस् यसरी पर्चा, यसले गर्दाखेरि हेर्नु त युवाहरू, युवा शक्ति भनेको जेनजीहरूले पनि पर्चा लिइरहेको छ।
All the best, राम्रो होस् ल, राम्रो होस्, राम्रो होस्।
ल। ओके।